के हो, राजा फर्कने कुरो छ त?
राजा सधैँ राजा नै हो, किन फर्किने?
अनि दुर्गा प्रसाईलाई जेलबाट निकाल्न सहयोग गरी बक्सिनुहुन्न?
थो घेटो पहिला गणतन्त्र भन्दै तिनीहरूकै भरौटेको फुचर लाग्यो। त्यहाँबाट ऋण मिना नभएपछि मेरो पछ्यौरी तान्न आएको हो। ज्यान गए पनि म निकाल्न सक्दिनँ।
अनि जनता राजा ल्याउने भन्दैछन् नि।
यो कुरो सुनेपछि मलाई पहिलाको याद आउँछ। पहिला गणतन्त्र गणतन्त्र भन्दै पछि टिक्नु दिएनन्, के गर्लान् भनी मैले छोडिदिएँ। अहिले गर्न त केही पनि सकेनन्। जब गणतन्त्र आयो जनताहरू राजा राजा भन्दैछन्। मलाई थाहा छ, यदि राजतन्त्र पनि आयो भने 3 महिनापछि गणतन्त्र गणतन्त्र भन्नेछन्। यी जनतालाई देखेर नै मलाई अचम्म लाग्छ। पशुपतिनाथले मलाई सधैँ कल्याण गर्नेछन्, किनकि अरू मूर्ति मैले कल्याण नगर्ने भएकोले बेचिसके। दाजुले पानी जहाजको टेन्डर मलाई नपारेकोले मैले पानी जहाज पनि क्यान्सल गरेथेँ।
राजा त पहिला त कम बोलिसिन्थ्यो, अहिले त ऋषि धमला भन्दा नि बढी चर्को हुनुहुन्छ। मलाई त बोल्नै दिनुहुन्न। राप्रपाले आन्दोलन गरेर राजा ल्याउने भन्दैछन् नि।
तपाईँ मुखमा नठोस्नुहोस्, हल्ली पर लानुहोस्, म राजा हो, सम्मान गर्नुहोस्। अब आयो तपाईँको क्वेसनको कुरो। उनीहरू मरिसकेको मसान घाटमा पुगिसकेका छन्। अन्तिमचोटि तैपनि मन्त्री भइहालिन्छ कि भन्दै आन्दोलन गरिरहेको छन्। थाक परे तिवारी नत्र गोतामे। त्यही भएर उनीहरूको अन्तिम अस्त्र हुँ। त्यही भएर मैले बुझिसकेँ, अब केही हुनेवाला छैन। आए आँप गए झटारो। त्यसैले यस्तो क्वेसन गर्ने तपाईँलाई त पशुपतिले रक्षा गर्दैनन्, मलाई चाहिँ गर्ला, हेरौँ कुन्नी के होला।
समय दिनुभएकोमा धन्यवाद।
हस्त, धन्यवाद। जय राजा।